त सुध्री र मेरो कुरामा अझै पनि उ नगर, बुझिस्? तँ एक बोलिस् भने म चार बोल्छु, मैले भनिदिएको छु, यो मेरो चेतावनी हो। तँलाई चलाउँदिनँ फेरि, मैले चलाउने भनेको तेरो छोरो, तेरो छोरी, तेरो नाटो, तेरो भाइ, तेरो बहिनी, तेरो बाउ, तेरो आमा, यी चारजना छजना हुन्, छ सातजना। मैले चलाउने भनेको तिनी हुन्, अरू चलाउँदिनँ, बुझिस् नि? तँलाई चलाउँदिनँ, तँलाई त पूजा गरेर हेर भन्छु, अनि पत भत भत पोल्ने, न बोल्न सक्ने, न पोल्न के अरे बोल्न सक्ने, न केही गर्न सक्ने बनाएर तँलाई तप तप खुनका आँसु चुहाउँछु म। म त्यतिसम्म स्ट्रङ भएको छु। यति कुरा हेक्का राख सेतो बोइलर। नारदनी आमा, तँ पनि धेरै जान्ने नभई, तैँले भनेकी छेस् नि जुन दीपक थापाको केस केले मेरो हाकिमले हेरेको छ र मन्जुलाई जेल हाल्ने तयारी। म जान्छु तिम्रो त्यो के अरे के सेनसँग, सेन होइन नि तिम्रो हाकिम सेन, त्यहाँभन्दा नाम खोलिनँ मैले, म त्यहाँसम्म पनि पुगेको छु। तर सुध्री भनेको तैँले मेरा कुरा काटेर यो गरेर हुन्न कि तँलाई पोइ चाहिएको भने जा अमेरिका, मलाई त्योमा आपत्ति नै छैन, मलाई घाँडै भएको र छोडेको मान्छे। तेरो पोइ बनाउँछु भन्थिस् रे कुनै बेला होइन, पोइ त तँलाई त के बनाउला र बुढी त, त्यही पनि अब सशस्त्रको हाकिमले, सशस्त्रको एसएसपीले मन्जु छेत्रीको केस, दीपक थापाको केस हेर्दैछ भनेर त राम्री हुन, दीपक थापाको नाम लिएपछि मन्जु डराउँछ भनेर त तँलाई त सेतो बैलरले सुनाएकी छे, ओथारे कुकुरोले। ओथारे कहाँ कहाँ ओथारा पर्यो, ओथारे भन्ने थाहा छ? ओथारा भनेको ब्याउने अन्डा दिने बेलाको कुखुरो core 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 गर्छ, जहाँ पाए यसो तातो पायो भने त्यहीँ बस्छ क्या, हो त्यही हो क्या त्यो सेतो सुँगुर। त्यो ओथारेले सिकाएकी छे दीपकको नाम लिएपछि। अस्ति नै एउटा लाइभमा पनि भनिरहेछ दीपक थापालाई ल्याएर ठोकेपछि चुप्प लाउँछ भनेर। तेरीमा रन्डी मासाला, त बेस्यावृत्ति गर्दै हिँड्ने राडी, तैँले मुजी देखाइदिस् अनि दीपक थापाले मक्ख परो, अनि मन्जु छेत्रीलाई ठोकेपछि त रमाउला भन्ने सोचेलिस्। तेरो बाउ आमा, तेरो बहिनी, तेरो दाई भाइ, तेरी छोरी, तेरो छोरो ल्याएर ठोक्छु मैले, अब त्यसर्ने नै मैले, बुझिस् नि? तेरो लाइभ तैँले जो जोलाई हाम्रो बारेमा बोल्न भन्छस् नि, तँ बाहेक अर्कोले बोल्दै बोल्दैन, तँ होस् मेन दुश्मन। मैले त एउटा मेरो पोइ मात्रै भनेको थिएँ, मेन दुश्मन तँ रहेछस् भन्ने कुरा म स्पष्ट भएँ। तैँले एउटी महिलासँग फोन गर्दै गर्दाखेरि बुझिस् नि भनेको रहेछस्। आफ्नो गर खाऊ यार, मलाई नचलाऊ, मैले बार बार भनिरहेको छु। केही कुराहरू मलाई आएको छ, म कानुनी रूपमा गएँ भने पनि तिमीहरू ब्ल्याकमेलरमा मजाले ज्यानमा उद्योग र ब्ल्याकमेलरमा झाँक्किने यथेष्ट प्रमाण छन् र म चुपै छु। तिमीहरू अझै नि सुध्र्यौ, सुध्रिने मौका हो, मौका दिएको छु। नारदनी आमा, हजुर दिपिका के छ? सन्चै छौ? पोखरे हो तिमी? नारदनी आमा पनि सुध्रियौ, तिमी पनि पत्तर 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 गर्दै मेरो ब्याक साइड जब कुरा गरेको मलाई भन्छन् नि, त्यो कुरा चाहिँ मलाई राम्रो हुन्न। मैले अहिले मात्रै होइन, पहिला पनि भनेको छु यो कुरा। नारदनी आमा, नारद भन्ने थाहा होला नि। तिमीहरू सुध्रियौ। तिमीहरूले सोचौला कानुनमा पुग्छ अनि लड्छु भन्ने। म त भौतिक दन्काएर दिएर अनि बल्ल कानुनमा जाने मान्छे हो। म फेरि तिमीहरू जस्तो ए लेरेङ लेरेङ गर्ने होइन। ऊ मेरै गाउँको दिदी सोध त म कस्तो खरो स्वभावको छु। यहाँको छन् मेरो मान्छेहरू। म त पहिला दिने हो, भस्किने गरी दिने अनि बल्ल कानुनमा बोकेर जाने आफै। तिमीहरू जस्तो मुखले बोलेर व्यवहारमा नउतार्नेमा पर्दैन। तिमीहरू सुध्र्यौ, मलाई नचलाऊ, मेरो कुरा पनि काट्दैन होइन, तिमीहरू जस्तोले काट्न पनि सुहाउँदैन। तिमीहरू उत्तानो परेर काम गरेर पैसा खानेमा पर्छौ, हामी पर्दैन, हामी दुःख गरेर खाने। बोल्न त म बोलेँ, गएको त थिइनँ नि त। त्यो कुरालाई उनले पनि सफाइ पाएर आफ्नो इन्चार्ज सिफ्ट सम्हालिसके, म पनि आफ्नो बाटोमा फर्किसकेको मान्छे हो। मलाई चाहिँ त्यही इस्युलाई लिएर त्यो टेक्ने हाँगो पायौँ भनेर तिमीहरूले मेरो कमजोरी औँलाउन पाउँदैनौ। औँलायौ भने तिमीहरूको कमजोरीलाई, तिमीहरूलाई कति कमजोर बनाउनुपर्छ, तिमीहरूको शाखा सन्तानलाई के गर्नुपर्छ राम्रोसँग थाहा छ।
अब यहाँभन्दा सबक चाहिँ दिनु नपर्ला। भोलि बिहान फेरि तेरो मेरो आमा बाउमा पुगी, मेरो बहिनीमा पुगी, मेरो दाजुभाइमा पुगे, मेरा छोरछोरीमा पुगे भनेर रुवाबासी नगर्नु। यो मैले लाइभ चेतावनी दिएको छु, लाइभ चेतावनी रेकर्ड गरेर पठाइदेऊ। त्यसको दुश्मनहरू छौ भने, दुश्मनले हेर्दै पनि छौ होला जहाँसम्म लाग्छ, किनकि मेरो लङ टाइम भयो नि त, त्यही भएर लङ टाइममा त मेरो लाइभ हेर्छौ नै फेक आइडीबाट। तिमीहरूलाई मैले भनेको छु, मलाई चलाउने काम पनि नगर, म तिमीहरूलाई जिन्दगी चलाउँदिनँ। तर राक्षसनीलाई मेरो स्वभाव थाहा भएकै हो, मैले मेरो स्वभावसँग मिल्छ भने सङ्गत गर, नभए नगर भने कि होइन। राक्षसनी तँ चाहिँ मेरो कुरा गरेर हुने नहुने गरिस्। हिजो बिहान कतिलाई मन्जु खराब हो भन्दै हिँडेकी रहेछस्, अहिले त्यही खराब रहेछ यो रहेछ भनेर तेरा साथी सर्कलहरू मसँग कनेक्ट भइसकेका छन्। हरेक मान्छे भएका छन्, हरेक मान्छे भएका छन्। मैले हिजो बिहान कारण सोधेका कसैले थिएनन्, मैले कारण यो हो है भनेर मैले आफ्नो बताएँ। त्यसपछि तँ राक्षसनीले भनेका कुराहरू पनि मसँग आएको छन्, म त्यसलाई पनि जाँदिनँ। तर जुन दिन चलाएर बोल्छेस्, त मेरो लाइफमा बोलिस् भने, त मेरो लाइफमा इन्टर गर्छेस् नि, तेरो म 7 पुस्ताको लाइफमा इन्टर गर्न सकिनँ भने मन्जु छेत्री नै होइन, छेत्रीको छोरी नै होइन, जहाँ मनबहादुर छेत्रीको नातिनी नै होइन म। यति कुरा लेखेर राख। ऊ मेरो आफन्तहरू, यो दिपिकाहरू मेरो आफन्त हो, मेरो दिदीबहिनीसँगै क्लास पढेको, सोद्धा हुन्छ। म तिमीहरू जस्तो लुकुर लुकुर गरेर हिँडेर, भाग्दै हिँडेर, चोर ढाँट्दै हिँडेर, लुट्दै हिँडेर, दुनियाँसँग रोइ कराई भित्र रुना रोएर पैसा माग्दै हिँडेर पैसा खानेमा नि पर्दिनँ। हो, आफन्तबाट 2-4 लाख रुपियाँ चलाएको छु, त्यो मेरो ठाउँको कुरा, म दिने भनेर चलाएको पैसा, नभए तँ जसरी हिँड्दिनँ म। र मेरो कुरा गरेको पनि मलाई सही हुन्न। तँ बोलिस् भने अब तँ एक बोल्दाखेरि म 4 बोल्न सक्ने क्षमता बनाएर बसेको छु। बरु सक्छेस् सुध्री, सक्दिनस् भने अहिले होइन, अहिले होइन, जब तेरो छोरीको बिहा गर्छेस् नि त्यसपछि इन्टरफेयर कसरी गर्छु म इन्ट्री तेरो जिन्दगीको लाइफमा, अनि त्यसपछि पाउँछेस्। जब तेरो छोरीलाई मैले धरधरी रुवाउँछु तैँले बिहा घर गरेर दिएको, अनि त्यसपछि तँलाई छोरीको महत्त्व त्यसपछि बुझ्छेस्। यो मेरो वार्निङै हो, लेखेर राख अथवा रेकर्ड गरेर राख, जे गर्नुपर्छ गर, तँलाई मैले स्वतन्त्र दिएको छु त, किनकि तैँले बोल्न पारिकियोस्। अरूको घर भाँड्दै हिँड्ने त राँडी मासाला, त चोथाले, त 420 कि भैँसी, त सुँगुर, त सेतो बङ्गुर सुँगुर त होस्, हरेकको जिन्दगीमा इन्ट्री गर्ने त होस्। अब मेरो जिन्दगीमा इन्ट्री भइस् भने मैले त छोड्नेवाला छँदै छैन, कि त छैनस् कि म छैन। फेरि तँलाई फेरि मैले केही गर्दिनँ, ढुक्क भई। तेरा छन् नि तेरा अरू, तेरा छोराछोरी, तेरा बाबुआमा, तेरा दाजुभाइ दिदीबहिनीलाई गरेपछि अनि बल्ल पीडा हुन्छ क्या तँलाई। मैले त्यो काम गर्छु फेरि, तँलाई त पूजा गरेर राख्छु, तेरो पोइ भनाउँदो नाठो, बुझिस् नि। तिनीहरूलाई चलाएपछि तँलाई पीडा हुन्छ नि, तँलाई घाउ कहाँनिर छ र कुन घाउमा हान्दाखेरि तँलाई दुख्छ नि, त्यही हान्नेमा पर्छु म, तँ जस्तो बोलेर होइन। मैले यो लास्ट वार्निङ दिएको छु। अझै पनि नारदनी आमा, तिमीले मेरो कुरा गरेको मसँग रेकर्ड आएको छ, मन्जु छेत्रीलाई मेरो हाकिमलाई लगाएर जेल हाल्दैछ भन्ने, तेरो हाकिमसँग पुग्यो भने त्यो रेकर्ड गरेर लगेर के हुन्छ? त अझै पनि सुध्री। मन्जु कानुनमा तल छ भन्ने कुरा नसोच, मन्जु कानुनमा तँभन्दा धेरै माथि छ। म कसैको कुरा पनि काट्दिनँ, तिमीहरू बोल्यौ, तिमीहरूको कुरा आएपछि म बोलेको हुँ। तिमीहरू कुरा गर्ने अधिकार पनि छैन थर्ड पर्सनसँग, सक्छस् भने मसँग गर, अरूसँग नगर। होइन भने नारदनी आमा, तैँले हाकिमको पार लाएर मेरो दिपक थापाको केस मेरो हाकिमले हेर्दैछ होइन, अब मन्जुलाई मेरै कारण मिलाएर जेल हाल्दैछन् भनेको रेकर्ड आइपुगेको छ। मैले बोलिदिएँ यहीँबाट, त्यो रेकर्ड लगेर म तेरो हाकिमसँग पुगेँ भने के हालत होला सम्झी। त्यही भएर मेरो कुरा गर्न छोडिदेऊ, आफ्नो गर खाऊ। गुलाई चलाएको चलाइ गरिरहँदाखेरि गनाउँछ भनेर म चुप बस्ने हो। ऊ पनि मात्रै नै भन्दिनँ, म पनि मात्रै नै भन्दिनँ। हामी दुईजना एक आपसमा बोलिएन, अनि बिचमा घुस्नेहरूले घर परिवारले पनि फाइदा लियो, छरछिमेकीले पनि फाइदा लियो, आफन्तहरूले पनि फाइदा लियो, साथी सर्कलले पनि फाइदा लियो। तर हामी दुई बिच त कनेक्सन भएन।
अनि अर्कोले जडान गरेका चिजहरू, जोडिएका चिजहरूले नै हामीलाई हानि गरेको हो। त्यही भएर हामी दुईजना बिच कोही पनि एक आपसमा डिस्कस छ भने हामी दुईजनाले मात्रै सल्टाउने हो भने अर्को थर्ड पर्सन पस्न दिनु हुँदैन भन्ने कुरा चाहिँ अवगत गराउँछु क्या मैले। अहिले म हो नि त, मसँगको समस्या छ, मेरो दिदी दिजूलाई लगेर जान्छन् क्या, मिल्ने त मन्जु छेत्रीसँग हो नि। ल तपाईँले भनिदिनु पर्यो, आँखो म मान्छु अर्कोले भनौ भनेर। मैले दिजूलाई गर्ने रेस्पेक्ट, मैले दिने ठाउँ दिन्छु, तर यो होइन कि शत्रु वहाँ गएर दिजूसँग खुट्टा ढोकेर रोइ कराई गर्दैमा मैले छोडिदिन्छु भन्ने मैले चाहन्न क्या। त्यो त मसँग आउनु पर्यो नि त, कि त ल ल नि त हामीलाई कनेक्सनको माध्यम बनिदिनुहोस् भन्नु पर्यो दिदीलाई, तपाईँले भनिदिनु पर्यो मात्रै भनेर हुँदैन। त्यही भएर हेर दुश्मन, त चाहिँ सतर्क नै भई सुध्री गर खा, तेरो नि बालबच्चा छन्, हामीलाई घरिघरि जोड्ने काम नगर। तेरो माइती भन्छस् नि, तेरो माइती न तेरो साल मिल्छ न तेरो नाल मिल्छ, बुझिस्? माइती नभन, भरि माइती भन्छस् नि, माइतीले नै कसरी उछालेको थाहा होला के अरे पहिला। त्यो भिडियो चाहिँ मैले आज हाल्छु ल, मेरो श्रीमान बढेको भिडियो त मैले हाल्न पाएँ नि त हो, त्यसकी सौतासँगको कन्भर्सेसनको भिडियो चाहिँ हाल्ने हो। जबसम्म इन्ड हुन्न तबसम्म मैले त्यसको भिडियो टपमा पिन गरेर राख्छु। अहिले हेर्नु होला ल, सेतो सुँगुर कि सौता छैन भन्थे नि, अनि मेरो बुढोले उसको छोरीको बाउ खोज्दै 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 जान्छ यार, लास्टमा 2 वर्षपछि आएर मेरी छोरीको बाउ खोज्छेस् भन्छ यार, पारा तात्ने मासालीलाई डिएनए टेस्ट गरा भनेको क्या मैले परिषदमा पहिला। हो त, आखिरीमा रन रहेनछ नि त, मेरो बुढोले सही गरेको जे गर। 21 तोपको सलामी दिन चाहन्छु त्यो कुरालाई चाहिँ। जो घरै जान्न घरै नजानेले घर गरेर खाए मान्छे तेरीमा झ्याक्ने। यस्तै हो साथी हो, ग्रुप बनाएर आउनुहोस्, जोडिने इनबक्स नजोडिने। सलिना मलाई फोन गर ल, मैले नि केही कुराहरू सोध्नु पर्ने छ। त मेरो दुश्मनीले तिमीहरूप्रति पनि के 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 अफवाह फैलाएको छ, म अहिले भित्री रूपमा यसो सर्च गर्दैछु क्या, केही क्लु पायो भने त्यसलाई चाहिँ सम्हालेर राख्नु पर्ला भनेर। किनकि त्यो त त्यो कुरा नगरी बस्न सक्दिने, त्यो पुगेकै छे, तर के कुरा लगेर पुगी भन्ने कुरा बुझ्न हो मैले, अरू केही होइन।